हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः।
नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च नमस्ते रुद्रमणिभूतोत कवि नमः सभ्यमूर्ति नमः। जाते रुद्र सर जाते रुद्र शिवा यामी कुङ्गिरी संसार। रुद्रा अभितो विलोहित उतेन गोपा अदृशनु दृशनु दार्जं सदृशो मृडयातेन नमस्तो नीलग्रीवाय सहस्राक्ष बोल्छ। नमस्तो नीलग्रीवाय सहस्राक्ष मृटके अतोज असतानो हन्ति भ्रूकरं नमः हस्तामपरं जप। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। बोले भोलेनाथ बाबा की, भोलेनाथ बाबा की, भोलेनाथ बाबा की। आउनु यतैबाट आउनु, पालो गर्दै आउनु।
सबैलाई जय श्री राधे, जय श्री कृष्ण अनि जय शम्भु। र यहाँ रेलिङ क्षेत्रमा, रेलिङ बिहिबारेमा अत्यन्तै भव्यताको साथमा श्रावण महिनाको समयमा श्री शिव महापुराणको अत्यन्तै भव्यता सभ्यताको साथमा आयोजना भइरहेछ र रेलिङ निवासी समस्त भक्तवृन्दहरूले यो श्री शिव महापुराणको आयोजना अत्यन्तै भव्यताको साथमा गरिरहनु भएको छ। र हजुरहरू सबैलाई निवेदन गरौँ कि आज यस कलश यात्राबाट यो कार्यक्रम प्रारम्भ भइसकेको छ। श्रावण महिनाको समय केदारनाथ जस्तो स्थान, मैले अघि पनि भनेको थिएँ, केदारनाथ जस्तो स्थान यस रेलिङ क्षेत्रमा र अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै राम्रो ठाउँमा श्री शिव महापुराणको आयोजना भइरहेछ। र हजुरहरू सबैलाई त यो जानकारी छ कि आजदेखि 14 तारिक अगस्तसम्म यो कार्यक्रम प्रारम्भ भएको छ।
क्यामेराले म गर्दैछु।
आजदेखि 14 तारिक अगस्तसम्मको लागि। र हजुरहरू जति पनि टिभी च्यानललाई हेरेर बस्नुभएको छ, हजुरहरू सबैलाई जानकारी सहित हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा पनि छ। हजुरहरू सबै क्षेत्रवासीहरू रेलिङ, कैजले, लदुमा, रिम्बिक, बिजनबारी, पुलबजार, दार्जिलिङ जिल्लाभरिका जति पनि भक्तवृन्दहरू हुनुहुन्छ, जसलाई पनि सुलभ छ, हजुरहरू सबैले उपस्थिति दिएर यस कार्यक्रमलाई अत्यन्तै सुनमा सौगन्ध बनाइदिनुहुन्छ भन्ने हामी अपेक्षा साँच्दछौँ। साथसाथै हजुरहरू सबैलाई निवेदन पनि गरौँ कि यो कार्यक्रम अत्यन्तै भव्यताको साथमा श्री शिव महापुराणको एकादश ज्ञान महायज्ञ प्रारम्भ भइरहेछ र हजुरहरू जति पनि लाभ लिन सक्नुहुन्छ हजुरहरूले लिन सक्नुहुनेछ।
यो टाइमिङ के को छ, कस्तो छ?
हजुरहरूलाई हाम्रो यहाँ आजको कार्यक्रम आज पहिलो दिनको कलश यात्रा भयो। कलश यात्राको त अब टाइमिङ आफ्नै तरिकाको हुन्छ र भोलिदेखिको हाम्रो 10 बजीदेखि 3 बजेसम्म कथाको समय छ। बिहान 7 बजीदेखि पूजन अर्चन पाठ आदि इत्यादि हुनेछन् र 10 देखि 3 बजेसम्म कथा सङ्गीतमय कथा हुनेछ र साथसाथै बेलुकाको समय हाम्रो 7 बजेदेखि 9 बजेसम्मको कार्यक्रम जुन महात्म्य भजन कीर्तन झाँकी इत्यादि कार्यक्रमहरू हुनेछन्। अत्यन्तै भव्यताको साथमा हुनेछ र यो छुट्टै एउटा आफ्नै विशेषताको रूपमा यो श्री शिव महापुराणको आयोजना भइरहेछ र अत्यन्तै उत्सुकताको साथमा दक्षतापूर्वक समस्त आयोजक कमिटी लगायत समस्त भक्तवृन्द एवं समस्त रेलिङवासीले आयोजना गर्नुभएको यस कार्यक्रमलाई हजुरहरूको एक समय छोटो बहुमूल्य समय हजुरले दिएर उपस्थिति दिएर यस कार्यक्रमलाई सुनमा सौगन्ध बनाइदिनु हुँदा यस कार्यक्रम अत्यन्तै भव्यता बन्नेछ भन्ने हजुरहरू सबैलाई निवेदन र जानकारी गराउँदछु।
विशेष नि है गुरु, यो जुन चाहिँ आज कलश यात्रा सम्पन्न भयो है, वास्तवमा कलश यात्राको आफ्नै एउटा महत्त्व पनि रहेको छ नि है।
हजुर हजुर,
अलिकति छोटकारीमा यसलाई विश्लेषण गरिदिनुहोस् न।
यसलाई मैले छोटकरीमा बताउनु पर्दा कलश यात्रा भनेको चाहिँ कस्तो चिज हो त भन्दाखेरि यसलाई एउटा शोभा यात्रा भनेर पनि जानिन्छ।
अलिक अगाडि आउनु।
कुनै पनि पुराणको एउटा यात्रा गरिन्छ भने यसलाई शोभा यात्रा पनि भनिन्छ र जुन पुराणले जुन भगवानको विशेषताको वर्णन गर्दछ तिनै पुस्तकमा नै साक्षात शब्दमय विग्रहको रूपमा भगवान विराज्नु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि पुस्तकबाट पुराणलाई प्रारम्भ गर्नुभन्दा पहिले त्यस पुस्तकमा रहेका शब्दमय विग्रह स्वरूप भगवानलाई नगर परिक्रमा गराउनु एउटा यसलाई शोभा यात्रा पनि भनिन्छ भने दोस्रो कुरा के हुन्छ त भन्दाखेरि कलश यात्रा, जुन कलशलाई हामीले त्यस स्थानबाट जुन स्थानमा हामीले कार्यक्रमको आयोजना गरेको हुन्छौँ त्यहाँबाट त्यस कलशलाई उठाएर कलशलाई लिएर गएर नदीबाट छेउमा भएको नदी गङ्गा नदीबाट सकियो भने अझै राम्रो, नसकिए पनि कुनै पनि नदीहरूबाट जल उठाएर लिएर आउने र त्यस जललाई ल्याएर जहाँ हामीले पुराणको आयोजना गरिएको हुन्छ त्यस स्थानमा स्थापित गरेर राखेर त्यहाँ 33 कोटी देवताहरूको त्यति दिनसम्म जति दिनसम्म त्यो कार्यक्रम चल्छ त्यति दिनसम्म त्यहाँ 33 कोटी देवी देवताहरूको पूजन त्यस कलशमा रहेको जलमा वरुण देवता लगायत समस्त स्वर्गको 33 कोटी देवताहरूको पूजन अर्चन गरेर अन्तमा गएर त्यो जलद्वारा अभिषेक पनि गरेर यसद्वारा यस कार्यक्रमलाई पूर्णता गर्ने नियमहरू पनि भएको कारणले गर्दाखेरि कलश यात्रा गर्न अति आवश्यकता हुन्छ।
आज कलश यात्रा त आज गर्नुभयो तपाईँहरू, जुन आज जल चढाउनु भयो, यो के?
जल चढाउनुको महत्व कस्तो भन्दाखेरि अहिले साउनको महिना चल्दैछ। साउनको महिना भनेको भगवान शङ्करको प्रिय महिना। यो विशेष गरेर हामी अगाडि प्रसङ्गमा पनि शिवपुराणको प्रसङ्गबाट पनि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। श्रावण महिना भनेको भगवान शङ्करको लागि अत्यन्तै प्रिय महिना पनि भएको कारणले गर्दाखेरि साउन महिनामा भगवानलाई विशेष गरेर जल चढाइन्छ। यसको धेरैवटा महत्त्वहरू छन्, यसमा वैज्ञानिक महत्त्वहरू पनि छन्, साथसाथै जल किन चढाइन्छ भन्ने कुराको महत्त्वहरू पनि छन्। भगवान शिवलाई नै किन जल चढाइन्छ, कृष्ण भगवानलाई किन जल चढाइँदैन, दुर्गा मातालाई किन जल चढाइँदैन इत्यादि प्रसङ्गहरू पनि धेरै छन्। यी सबै कुराहरू हजुरहरूलाई हामीले शिवपुराणको मार्फतबाट श्रवण गराउनेछौँ। अहिले विशेष गरेर श्रावण महिना भएकोले गर्दा श्रावण महिनाभरि नै सोमबार सोमबार त विशेष गरेर अन्य दिनहरूमा पनि भगवान शिवलाई जल चढाउने भएको कारणले गर्दाखेरि भगवान शङ्करको शिवलिङ्गमा जल पनि चढाउने
अन्तमा सबैलाई के भन्नु चाहनुहुन्छ?
सबैलाई हार्दिक निमन्त्रणा छ। हजुरहरू सबैलाई जसले पनि यस टिभी च्यानललाई हेरेर बसिरहनु भएको छ, हजुरहरू सबैलाई निवेदन छ, एक दिनको भए पनि बहुमूल्य समय दिनुहोला। बर्खाको समय छ, पानी झमझम पानीको बारिसको समय पनि छ, हजुरहरूको आफ्नो आफ्नो कार्य र कामको व्यस्तता पनि काफी नै छ, तर पनि यो श्री शिव महापुराणको आयोजना यस रेलिङ क्षेत्रमा बिहिबारेमा अत्यन्तै भव्यताको साथमा भइरहेको छ र यो सुनौलो अवसरमा यस समयमा कार्यक्रम गर्नु पनि धेरै मुस्किलको कुरा हुन्छ। अन्य समयमा जति सुक्खा महिनाहरूमा जति सुविधा हुन्छ त्यति सुविधा हुँदैन, यति बेला धेरै गाह्रो पनि हुन्छ। तर त्यो सबै गाह्रोहरूलाई पनि दक्षतापूर्वक आयोजक कमिटीले सबै समेटेर आयोजना गर्नुभएको यो एउटा विशेष कार्यक्रम छ। त्यसैले गर्दा जसले पनि यस कार्यक्रमलाई हेरिरहनु भएको छ टिभी च्यानललाई, यो 14 दिन 11 दिनको समय, 14 तारिक पर्यन्त 11 दिनको समय यो अत्यन्तै बहुमूल्य समय छ। यसमा एक दिनको भए पनि उपस्थिति हजुरले दिएर यस कार्यक्रमलाई अत्यन्तै सुनमा सौगन्ध बनाउँदै आफ्नो जीवनलाई पनि धन्य तुल्याइदिनुहुन्छ भन्ने मानव जीवनमा कर्म र व्यस्तता त जहिले तहिले चलिरहने हो। व्यस्तता र मानव जीवनको व्यस्तता र आफ्नो कर्म कहिले पनि सकिएर जाँदैन। त्यसैले गर्दा यही व्यस्तताको बिचमा भए पनि यो 11 दिनको समयमा हजुरले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाउँदै आफ्नो जीवनलाई धन्य तुल्याइदिनु हुन हजुरहरू सबैलाई हार्दिक निवेदन पनि हामी गर्दछौँ। र आयोजक कमिटीको तर्फबाट पनि हजुरहरूलाई यही निवेदन छ। बार बार आयोजक कमिटीले पनि मलाई यही कुरा बताइरहनु भएको छ कि जति सक्दो सबैलाई नै खबर पुगोस्, सबैमा नै निम्तो पुगोस् र सबैले नै यस कार्यक्रमको बारेमा जानकारी पाउनुहोस् भन्ने आयोजक कमिटीको धेरै ठुलो अपेक्षा छ। र मेरो तर्फबाट पनि हजुरहरूलाई यही जानकारी छ। र सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
गणेशको यहाँ काट एउटा गणेश यता यता।
आयो दाजु, आयो। सञ्जय दाजु आयो।
हजुर
उयो पनि थियो, ड्राई फ्रुट पनि त्यो झोलामा।
त्यो
होइन, अर्कोमा छ, बोरामा छ। आजदेखि लिएर 14 तारिकसम्मलाई शिव महापुराणको आयोजना भएको छ। यो पुराण चाहिँ भुवनेश्वर शिवालय मन्दिर कमिटीद्वारा अनि यो श्रावणको पावन पर्व मनाउने अथवा शङ्कर भगवानको दिव्य कथा प्रसङ्गहरूमा रमाउने एउटा जमर्को गरेको छ भुवनेश्वर शिव पाञ्चायत मन्दिर।
कति दिनको टोटल यो पुराण छ?
यो आज 4 तारिकदेखि लिएर 14 तारिक पर्यन्त चल्छ।
प्रथम दिन कुन चाहिँ पुराण हुन्छ, के हुन्छ?
हजुर,
प्रथम दिन के हुन्छ र द्वितीय दिन के छ?
आज हाम्रो लगभग 11:30 11:45 बजीदेखि मङ्गल कलश यात्रा प्रारम्भ भयो।
भयो।
अब हाम्रो थोरै समय पछाडि व्यास पूजनको कार्यक्रम हुन्छ। व्यास पूजन पछाडि अनि हाम्रो पाठ सँगसँगै कथा पनि अलिकति प्रारम्भ गर्छौँ। अनि सन्ध्याकालीन कार्यक्रम हामीले गरेर आजलाई विश्राम गर्ने।
ओम
अनि भोलिदेखि पुनः 7 बजीदेखि पूजा पाठको कार्यक्रम हुन्छ, पूजन हुन्छ 10 बजीसम्म।
श्री राधे। ओम नमः शिवाय।
10 बजीदेखि पुनः 3 बजीसम्म चाहिँ शिव महापुराणको कथा प्रसङ्गहरू चल्छ।
ओम नमः शिवाय। र श्रद्धेय भक्तवृन्दहरू, अब हाम्रो यहाँनिर मण्डपको पूजनको कार्यक्रम हुनेछ
सायङ्कालीन 7 बजीदेखि 9 बजीसम्म चाहिँ
सबैलाई के सन्देश दिनुहुन्छ?
र मण्डपको पूजनको अवधिभरि हजुरहरूले प्रसादी आदि पनि ग्रहण गर्न सक्नुहुन्छ।
सबैजनालाई आज यो कलश यात्रामा पनि धेरै भारी मात्रामा भिड बनाइदिनु भयो।
पर हलमा हजुरहरूको निम्ति भनेर प्रसादीको व्यवस्था पनि बनाएको छ।
त्यसै कारणले अब भोलिदेखि पनि यस्तै भिड सबैजना आएर शङ्कर भगवानको आशीर्वाद ग्रहण गर्न अनि शिव पुराणको महिमालाई श्रवण गर्न सबैलाई विनम्रतासहित अभिवादन
र अब यहाँ हाम्रो पूजन आरम्भ भएको ठिक 3:30 बजीसम्म पूजन समय रहनेछ। अनि 4 बजीदेखिको लिएर हाम्रो वरणको कार्यक्रमहरू साथै आजको कथा प्रारम्भ।
विशेष यो रेलिङ क्षेत्रलाई
क्षेत्रमा फर्स्ट टाइम हुँदैछ, सायद यसको फल पनि राम्रै मिल्छ होला भन्ने आशा र भरोसा छ।
के सोच विचार लिएर गर्नुभएको छ त यो?
हेर्नु, सबभन्दा ठुलो त हाम्रो संसारभरि शान्ति होस् है, काहीँ आपद विपद आइन परोस्, कसैलाई पनि कसै क्षेत्रमा कुनै ठाउँमा है अशुभ कार्य नघटोस्, भगवान्सँग यही प्रार्थना छ।
शिव पुराण नै किन गर्नु पर्यो सर?
हेर्नुहोस्, अघि भने देवको देव महादेव भन्छ नि, अनि महादेवको पूजा चाहिँ साउन महिनामा पुराण गरिन्छ। यो मैले सुनेको जानेको अनुसार यो शिव महापुराण चाहिँ 11 दिनको हुन्छ र आजदेखि सुरु भएर 14 तारिकसम्म हामी 11 दिन कन्टिन्यू पूजा गर्छौँ।
आजको कार्यक्रम पनि सकियो, मोटामोटी अब यो कलश यात्रा सकियो है। 11 दिन पर्यन्त यो यहाँ कथा चल्छ है। सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहुँदैछ है। जसले पनि रेलिङ जग्गा भनेर चिन्नुहुन्छ है, उहाँहरूकोसँग तपाईँहरूको यो इन्भिटेसन पनि पुगेको छैन होला, के भन्नुहुन्छ यो सोसियल मिडियाको?
सबैलाई म पूजा कमिटीको तर्फबाट है, कमिटी प्रेसिडेन्ट सेक्रेटरी अरू हुनुहुन्छ, म एउटा मेम्बर मात्र हो। मेम्बरको तर्फबाट म 10 औँला जोडी सबैलाई क्षमा चाहन्छु, तपाईँहरूसँग निम्तो पुगेन भने है, हाम्रो निम्तो, तर यसैलाई निम्तो सम्झेर तपाईँ सबै सोसियल मिडिया हरेक क्षेत्रमा छोडेको छौँ, यो सबै हेरेर तपाईँहरू यो सार्वजनिक पूजामा शिवको महापुराणमा तपाईँ सबै उपस्थित भइदिने म नम्र निवेदन गर्छु।
हजुर।
धन्यवाद।